नमस्कार, आज हामी बिर्तामोडबाट थोरै पूर्व चारली जङ्गल बीचमा प्रकृतिको काखमा रहेको एउटा छुट्टै पहिचान बोकेको विगत 4-5 वर्षदेखि सञ्चालन हुँदै आएको हाइवे स्पेसल नाङ्लो फुड बसतर्फ जाँदैछौँ। बिर्तामोडबाट पूर्व लाग्दा चारली जङ्गल बीचमा बाटोको छेउमा हामीले एउटा सामान्य खाजाघर देख्न सक्छौँ। हेर्दा सामान्य देखिने तर नयाँ तरिकाले गाडीमा होटल सञ्चालन गर्दै आएका बिर्तामोड निवासी राजकुमार गुरुङले उच्च स्तरको होटलको परिकारको स्वाद ग्राहकहरूलाई चखाउँदै आएका छन्। भारतीय सेनाबाट अवकाश प्राप्त गरेपछि अवसरको खोजी गर्दै गर्दा होटल व्यवसायी बन्न पुगेको उनी हामीलाई बताउँछन्। हेर्दा नौलो किसिमको देखिने उनको व्यवसाय बाटो काट्ने जो कोहीलाई पनि आकर्षित पार्ने किसिमको छ। वास्तवमा छ पनि त्यस्तै। एउटा गाडीमा काउन्टर, एउटामा स्टोर रुम र तेस्रोमा मुनिबाट किचन र त्यसको ठिक माथिपट्टि ग्राहकले बसेर खाने ठाउँ बडो मनमोहक ढङ्गले व्यवस्थापन गरेको देख्न पाइन्छ। होटलका सञ्चालक राजकुमार गुरुङ विदेश जानुभन्दा नेपालमा नै बसेर आफ्नो जीवनकालमा केही गरौँ भन्ने उद्देश्यका साथ परिवारसँगै बसेर यो व्यवसाय गरेको बताउँछन् र साथै आफ्ना सन्ततिहरूलाई पनि बाटो पहिल्याउन सहज हुने विचार व्यक्त गर्दछन्। उहाँको यो अवधारणा साँच्चै नै सम्मानयोग्य छ। उहाँको यो कामले नयाँ पुस्तालाई सोच्न बाध्य बनाएको छ।
आएको भनौँ न, यहाँ त कसैले यस्तो गरेको छैन है।
छैन, त्यही त कसैले गरेको छैन त। यहाँ मैले तपाईँको देखेँ युनिक तरिकाले गर्नुभएको छ। त्यसो गर्नुपर्छ भन्ने चाहिँ हजुरलाई कहाँबाट आयो?
यो अलिकति
त्यो अभावले नै सिर्जना गर्यो, अघि अभावले नै सिर्जना गर्यो है।
यो अभावले नै सृजना गरेको, किनभने अब हजुर यो यहाँ यदि रुख थियो भने यो कन्सेप्ट आउँदैन थियो।
रुख थियो भने आउँदैन थियो।
अब यसको विकल्पमा जानु पर्यो फेरि होइन।
हजुर हजुर
अब रोएर कराएर बस्ने कुरो भएन, अनि त्यसको लागि अलिकति ध्यान गर्नु पर्यो होइन।
भएन। हजुर
अनि त्यही हो।
तपाईँले कतिजनाको परिवार यो व्यवसायबाट चलाइरहनु भएको छ?
मेरो त स्टाफहरू भनेको त्यो बहिनी एकजना हो, बाँकी परिवारै श्रीमती नानीहरू छ होइन।
हजुर हजुर
अनि म आफै नै हो।
ए हजुर।
अनि
पहिला योभन्दा पहिला यो व्यवसाय गर्नुभन्दा पहिला के गर्नुहुन्थ्यो तपाईँ?
म भारतीय सेनाबाट रिटायर भएको सर।
ए हजुर हजुर ए
अनि 5-6 वर्ष भयो।
हजुर
अनि आएदेखि नै आएको, अनि त्यतिखेर लकडाउन थियो है।
लकडाउन थियो तपाईँ रिटायर हुँदाखेरि? हजुर
रिटायर भएको एक वर्ष पछाडि लकडाउन भयो।
ए हजुर
त्यहाँदेखि लकडाउनमा सब्जी बेच्यो, फलफुल बेच्यो, धेरै कुरो छ है।
ए हजुर
अनि त्यस पछाडि भनेको गाडी किनेर चाहिँ यो सुरुवात गरेको। त्यतिखेर यो सानो गाडीमा थियो पहिला चाहिँ।
पहिला सानो गाडीमा थियो,
अनि अब धेरै कस्टमरको चापाचाप भएपछि चाहिँ फेरि त्यहाँबाट ठुलो गाडी किनेको। ओइ मेरो बिर्तामोड बिजुली, ओहो बिजुली अफिस छेउमा हो, बिर्तामोड बिजुली अफिस छेउमा।
बिर्तामोड बिजुली अफिस थियो, भद्रपुर रोड तल।
हजुर।
ए यो गर्न थाल्नु भएको चाहिँ लकडाउनदेखि हो?
यो खाजाको सेटहरू भनेको चाहिँ लकडाउनबाट भएको हो, लकडाउन पछिबाट भनौँ न।
हजुर जङ्गलको बिचमा तपाईँ आउनु भएको छ होइन?
हजुर,
बिर्तामोड त्यत्रो ठुलो सहर छोडेर त्यहाँ चल्ने ठाउँमा जहाँ मान्छे बढी हुन्छ त्यहाँ व्यवसाय बढी राम्रो चल्छ भन्ने कन्सेप्ट छ हरेक मान्छेको। तपाईँले त्यसको ठिक उल्टो गर्नुभएको छ।
त्यो कन्सेप्ट चाहिँ गलत हो नि त।
त्यो कन्सेप्ट चाहिँ गलत हो, त्यसलाई तपाईँले चाहिँ त्यो गलत हो भनेर प्रमाणित गरिदिनु भयो।
हजुर, त्यो हजुर। अनि त्यो के हुन्छ भने त्यो बजार बिर्तामोड सहर भनेको चाहिँ त्यो
त्यहाँ चल्छ भन्ने केही छैन, ग्यारेन्टी छैन।
ग्यारेन्टी छैन है। किनभने मेरो घर त्यहीँ भएको हुनाले कतिले सटर किने, कतिले व्यवसाय गरे,
हजुर हजुर किने गरे,
तर ती सबै बाँकी खाएरै सबै उडाएर सबै सटर बेचेर यतिखेर कोही कोरियामा छ, कोही मलेसिया छ है।
मलेसिया छन्, कोही कोरिया छन्,
अनि यो भइसकेपछि बजारमा तपाईँको व्यापार गर्नु लागि कि त ठुलै एमाउन्टमा हुनु पर्यो, कि त पुस्ता हस्तान्तरण हुनु पर्यो क्या, कि त मेरो बाउले गरेको हुनुपर्छ त्यहाँनिर क्या, अनि मात्रै म टिक्न सक्छु त्यहाँनिर क्या।
ठुलो एमाउन्टमा हुनु पऱ्यो, पुस्ता हस्तान्तरण हुनु पऱ्यो, अनि तपाईँको व्यवसाय चल्छ, टिक्न सक्छ। राइट, हो, गाह्रो छ।
अनि नयाँ मान्छेको लागि त गाह्रो छ। अलिकति मिहिनेत गर्ने, काम गरेर हात लगाएर काम गर्ने बानी भएको है।
हजुर हजुर
अनि विदेश नजाने,
नेपालमै केही गर्ने
यतै बसौँ केही गरौँ भन्ने।
भन्ने कन्सेप्टले तपाईँले
अनि यो त्यत्तिकै जिन्दगी त्यत्तिकै जानुभन्दा चाहिँ केही गरेर जाउँ भन्ने मात्रै हो। मर्ने त सबै नै हो होइन।
एक दिन सबै जाने हो,
अनि एउटा सानो त रूपबाट चाहिँ स्वरूपबाट चाहिँ सुरु गरौँ भन्दा भन्दै चाहिँ यहाँसम्म पुग्यो हो क्या।
यहाँसम्म पुग्यो। जुन तपाईँले छतमाथि कस्टमर मान्छे बस्ने, ग्राहकहरू बस्ने बनाउनु भयो नि, यो कन्सेप्ट चाहिँ के यो ठाउँ अभावले तपाईँलाई त्यो कन्सेप्ट क्रिएट गरेको हो कि रहरले गर्नुभयो? माथि चाहिँ राख्दा अलिकति युनिक हुन्छ भनेर गर्नुभयो कि ठाउँ नपाएर?
यो होइन, पहिला अब यस्तै बाहिरै टेन्ट लगाउने धेरै दुःख भयो क्या।
हजुर
अनि त्यो टेन्ट लगाउनको लागि एक आध घन्टा, आधा घन्टा 45 मिनट छुट्याउनु पर्ने, अनि एकदम मेन पावर चाहिने होइन।
चाहिने
अनि एकदम गाह्रो भयो। मैले त यो गाडी नै अट्ने टेन्टै लगाएको थिएँ त्यहाँनिर। अनि त्यो भइसकेपछि फेरि त्यो टेन्ट लगाउनु पऱ्यो, अनि त्यहाँदेखि मतलब स्पेस चाहिने क्या धेरै।
स्पेस चाहिने,
अनि त्यो भइसकेपछि अब यो सबै अब त्यस पछाडि त यो हाइवेले गर्दाखेरि छारी पनि काटिदिइहाल्यो रुख पनि। अनि
के गर्ने त,
धेरै सोचेँ अब यो यसको विकल्पमा के हुनसक्छ भन्ने कुरा क्या।
के हुन सक्छ त?
अब समस्या त आयो, अनि त्यसको चाहिँ के छ त अब बाटो होइन अल्टरनेटिभ।
समस्या आयो, अल्टरनेटिभ के हुन सक्छ?
यो धेरै भइसकेपछि त्यहाँबाट अनि तिनवटा गाडीमा कसरी चाहिँ त्यसलाई अब यो कुरोलाई चाहिँ मिनिमाइज गर्नु भन्ने हुँदाखेरि चाहिँ यो हुँदै हुँदै त्यहाँदेखि एउटा हुन्छ नि मान्छेलाई झड्का लागे जस्तो हुन्छ क्या, फेरि झडक्कै त्यो आँखा खुल्छ क्या त्यतिखेर चाहिँ।
आँखा खुल्छ।
त्यो खुल्नेमा चाहिँ यो एउटा परेको क्या फेरि। अब अहिले तपाईँको हेर्नुहोस् यहाँनिर हुड नलाउनु भने यहाँ सम्भव पनि छैन फेरि, किनभने यहाँ त तपाईँको गाडी आउँछ, बाइक आउँछ, अब त्यो हिँड्ने ठाउँमै टेबल राखिदिएपछि को बस्छ फेरि?
छैन। सडक जस्तो सडक विभागले तपाईँलाई केही भनेको छ कि छैन?
हजुर।
तपाईँलाई केही अब्जेक्सन आएको छ कि छैन यो व्यवसाय गरिरहँदा?
होइन, अब्जेक्सन आएको पनि छैन, त्यो आउनु दिनु पनि हुँदैन होइन, किनभने हजुर मैले त्यो कुरोमा अलिकति आफू पनि कन्सियस हुनुपर्छ होइन।
आउन दिनु पनि हुँदैन, त्यो आफ्नै आफैमा भर छ। कन्सियस हुनुपर्छ
अनि मलाई अब पहिला त्यहाँ बस्दाखेरि पनि अहिले किन रुख काटेको यहाँनिर म बस्ने ठाउँ मैले भनिनँ, मिल्दैन होइन।
भनिन, भन्न मिल्दैन सडक विभागको हो।
उनीहरू आयो थपक्कै काटेँ गएँ, म निस्केर गएँ, सकियो त हो
सकियो लफडै साथ।
होइन। यो यहीँ वनमा बस्छ रातिको।
ए यहीँ वनमै राख्नुहुन्छ?
हजुर।
ए अँ, अनि तपाईँ पनि यहीँ बस्नुहुन्छ कि तपाईँ बस्नुहुन्न?
अनि होइन म बस्दिनँ यहाँनिर, वनका मान्छेहरू बस्छन् अनि यही बाटो बनाउने मान्छेहरू बस्छन्।
ए हजुर अँ,
यहाँ पार्क बन्दैछ नि त यहाँनिर,
ए हजुर हजुर अँ,
अनि त्यो पार्कको संरक्षणको लागि सुरक्षाको लागि पनि मान्छेहरू बस्छन् क्या यहाँनिर।
बस्नुहुन्छ। उहाँहरूकै निगरानीमा तपाईँले जानुहुन्छ छोडेर।
हजुर
यो खाजा नास्ताको सामान चाहिँ तपाईँले घरबाटै ल्याउनुहुन्छ,
हजुर, यो घरैमा
तयार गरेर ल्याउनुहुन्छ?
होइन, घरमा त अहिले त तयार हुँदैन, घरमा चाहिँ मोमो मात्रै बन्छ हो, यो सबै सिस्टम यहीँनिर हुन्छ।
ए हजुर हजुर अँ, यहीँ हुन्छ सबै।
हजुर।
जस्तो होटलै बनाउनु भएको रहेछ, भित्रबाट होटल बनाउनु भएको छ, छतमा मान्छे कस्टमर बस्ने ठाउँ बनाउनु भएको छ, तल तपाईँ पकाउन भ्याइ नभ्याइ हुनुहुन्छ, तपाईँसँग म बोल्न अघिदेखि खोजिरहेको छु, भ्याउनु भएको छैन मसँग बोल्नलाई, होइन?
यहाँ व्यवसाय गर्नु लागि अलिकति ब्याकअप चाहिन्छ क्या मान्छेको।
ब्याकअप चाहिन्छ,
मेरो तपाईँको अहिले पनि 35-40 हजार मेरो पेन्सन आउँछ होइन।
अहिले पनि आउँछ,
मेरो व्यापार चलेन भने म त बाँच्नु पऱ्यो नि त।
बाँच्नु पर्यो,
यदि म त्यो नहुनु भने मैले छोडेर जानैपर्छ फेरि क्या।
फेरि वहीँ जानुपर्छ।
अनि त्यस्तो भएको हुनाले कुरो त्यसो हुन्छ। अनि यो कस्तो हुन्छ, मेरो छोरी हो,
ए बाहिर नानी चाहिँ छोरी हो?
छोरी अर्को छोरा छ, अनि पर सानो गाडी काउन्टरमा श्रीमतीको, अनि सबै अब हामी यसैमा आबद्ध छौँ।
ए हजुर हजुर यसैमा आबद्ध हुनुहुन्छ, सबै परिवारै भएर चलाइरहनु भएको छ।
हजुर, हो त्यस्तो हो।
जस्तो तपाईँ रिटायर आर्मी भन्नुभयो, कुक गर्न चाहिँ कहाँबाट सिक्नुभयो?
हजुर।
तपाईँ एउटा हेड कुकै भएर काम गरिरहेको देखिरहेको छु मैले, कसरी जान्नुभयो, कसरी सिक्नुभयो?
होइन, यस्तो त्यो एउटा इन्ट्रेस्टको कुरो पनि हो होइन।
हजुर
यो पकाउने कुरोमा अलिकति मलाई दिलचस्पी पनि छ, अनि अल्छी नलाग्ने भनौँ न।
ए हजुर
अनि अर्को कुरो भनेको यो काम गरौँ, आजको लागि मात्रै काम गर्ने क्या फेरि। अनि त्यो हुँदा हुँदै त्यहाँदेखि सबै सिक्ने कुरा न हो, सिक्दा जानिने कुरो।
सिक्दा जानिने न हो
अनि त्यो अलिकति दिमागको पनि हुन्छ कुरो फेरि, अभन्दा अलङ्कार बुझ्नुपर्ने एउटा ठाउँ चाहिँ यो पनि हो क्या फेरि।
अवस्था, यो पनि हो है,
किनभने तपाईँको कसैले पनि पर्फेक्टली उसले जसरी बनाएको छ यसरी नै उसले सिकाउँदा पनि त्यो सिक्ने मान्छेले ऊ जति बनाउँदैन क्या फेरि।
बनाउँदैन।
त्यसले गर्दा हो नि त।
बेलुका चाहिँ कति बजीसम्म बस्नुहुन्छ?
बेलुका 7 बजीसम्म।
7 बजीसम्म बस्नुहुन्छ।
हजुर, खर्च गर्नु गर्दा
दिनभरि कस्टमर यत्तिकै प्याक,
यस्तै हो भाइ, घरि हुन्छ घरि हुँदैन, त्यस्तै हो नि।
दिनभरि यत्तिकै चलिरहन्छ।
हजुर,
सर्भिसमा तपाईँहरू के के परिकारहरू चाहिँ यहाँ विशेष गरी तपाईँको जान्छ? जस्तै मोमो, चाउ,
हाम्रो धेर मोमो, झोल मोमो जान्छ, अनि किमा नुडल्स जान्छ, अनि अरू अब सबै जान्छ, फ्राइड राइस, ललिपप, बर्गर,
झोल मोमो जान्छ। हजुर, चिसो पेय पदार्थहरू पनि राख्नु भएको छ।
हजुर सबै। त्यो पनि कोल्ड कफी छ, लस्सी छ होइन, अनि कोक, स्प्राइट, फेन्टा भइहाल्यो त्यो, अनि चिया कफी सबै पाइन्छ।
हजुर, हजुर, सबै पाउनुहुन्छ।
हजुर।
सबै तपाईँहरूको यहाँ परिवारले नै चलाइरहनु भएको छ
हजुर, हामी परिवारै हो, एकजना बहिनी मात्रै छ।
सबै। एकजना बहिनी मात्रै तपाईँले एउटा स्टाफको रूपमा राख्नु भएको छ, अरू सबै परिवारले नै धान्नु भएको छ।
हजुर।
बेलुका तपाईँहरू सबै सकेर 7 बजी घरै पुग्नुहुन्छ, विर्तामोडै पुग्नुहुन्छ।
होइन भाइ, 7 बजे त होइन, हामी त 9:30 बजी मात्रै पुग्छौँ घर त।
यहाँबाट
हजुर, 7 बजे चाहिँ बन्द, अनि त्यहाँबाट सबै थन्काउनु पऱ्यो नि त।
बन्द सबै सक्नु पर्यो।
हजुर।
भोलिपल्ट फेरि 11 बजी यहाँ आउनुहुन्छ।
हजुर, 11 बजी हामी।